त्यहाँको नगरपालिकाहरूसँग, किन हामीले हार गुहार गर्ने भनेको, मिलेर काम गर्ने भनेको भक्तपुर जिल्लाकै स्वास्थ्य प्रदायक संस्थाहरू र हामीहरूको बिचमा हो। त्यसमा मलाई जहाँसम्म लाग्छ, हाम्रो आजका प्रमुख हाम्रो उकेश भाइले यसमा अलिक पहल गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। किनभने हामीले यत्रो 30औँ वर्ष सञ्चालन गरेर 3 वर्षमै धराशय भयो भने त न हामीलाई सुख पाउँछ, न नगरपालिकालाई सुख पाउँछ। किनभने यो एउटा नगरपालिकाको कर्तव्य पनि हुन आउँछ। नेपाल सरकारले हामीले यो सम्पत्ति बेच्न पनि पाउँदैन। हाम्रो प्राइभेट भए आज 50, 60, 70 करोड त अहिले आँखा चिम्लेर दिन्छ यसलाई, त्यो पनि पाउँदैन। के हो त भने हामीले चलाउन सकेन भने हामीले सुसम्पन्न कसलाई त नगरपालिकाले सुम्पिने हो नि त, अथवा स्थानीय सरकारलाई सुम्पिने। त्यो अवस्था नहोस्। त्यो अवस्था एउटा चुनौतीको खाका मात्र हेरेको मैले, र भएको कर्मचारीलाई ल घर जाऊ भन्ने पनि परिस्थिति छैन। यहीँ जागिर खाएर यहीँको तलबले चाहिँ आफ्नो घर धानिरहेको हुन्छ। त्यस अर्थमा यसलाई अबका दिनहरूमा हामीले म्यानेजमेन्ट एक्सपर्टहरूसँग बसेर के कस्तो सुधारात्मक कुराहरू, के कस्तो उच्च स्तरीय सेवा प्रदान गर्न सकिनेछ भन्ने कुरामा हामी अत्यन्त आवश्यकता साथ, तदारुकता साथ अगाडि बढ्नु पर्ने देखिन्छ। त्यसो भनेर मैले यहाँहरू समक्ष त्यो हतोत्साही गर्नलाई भने होइन, रियालिटी भोलि आउन सक्छ। हामीले देख्छौँ नि, कतिपय ठुल्ठुला कम्पनीहरू एकैचोटि ब्याङ्क्रप्ट भए हुन्छ। यस्तै यस्तै कन्डिसनले हुने होला। किनभने सोच्दै गयो, सोच्दै पछाडि यसो फर्केर पनि हेरेन, अगाडि रफ्तारमा गएको छ, पेट्रोल सिद्धिया छ भने जस्तै। त्यो अवस्था नआओस् र त्यो अवस्था नआउनको लागि अहिले हामीले के हो त, यसलाई कहाँ अगाडि लान सकिन्छ, कसरी हुन सक्छ, सम्भाव्यता छ भन्ने कुरामा हामीले छलफल गऱ्यौँ। छलफलको निष्कर्षमा अबका दिनमा यो अस्पताललाई 100 शय्यामा लान सकिन्छ, लानुपर्ने बाध्यता दियो। त्यो 100 शय्या हुनासाथ हाम्रो डिपिएचको म्याम हुनुहुन्छ, त्यसले गर्दासाथ अरू अरू हस्पिटलले हाम्रो हस्पिटलका मेडिकल कलेजका स्टुडेन्टहरू यहाँ आएर पनि इन्टर्न गर्न सकिन्छ। 100 शय्या भएपछि अहिले त हाम्रो 50 शय्याको विशेषज्ञ महिला तथा बाल अस्पताल मात्र छ। त्यस अर्थमा अबका दिनमा हामीले निवेदन पनि दिइसकेका छौँ र अब अनलाइन भर्दैछ, सायद अर्को हप्ता तयार हुन्छ होला। त्यसमा चाहिँ दुवै नगरपालिकाबाट पनि हामीले अञ्जना म्यामबाट पनि सिफारिस आइसक्यो, त्यति फास्ट, त्यसको लागि मुरी मुरी धन्यवाद। र हामी जति सक्दो त्यति चाँडै हामी 100 शय्या दियौँ। त्यसले त्यो गऱ्यो भने कसरी हुन्छ, सबै किसिमको फ्याकल्टीहरू हामीले जाँच्न पायो। अब यो त महिला र सिद्धिको नाम त जे जस्तो भए पनि महिला बालबालिकामा त छ नि, त्यो प्रायोरिटीलाई नहटाउने, हामी त्यसलाई प्रायोरिटी दिने, त्यो प्रायोरिटी बाहेक अन्य हामीले चाहिँ यो अस्पताललाई चाहिँ अन्य सेवा सुविधाहरू दिएपछि त्यसबाट बिरामीहरू लाभान्वित एक किसिमले हुन्छ त, दोस्रो किसिमले हामीले आय आर्जनमा पनि बढी टेवा पुग्न सक्छ।